एफएम प्लस 89.1 मेगाहर्ज सुनिरहनुभएका, त्यसैगरी सामाजिक सञ्जालबाट कार्यक्रम हेरिरहनुभएका आदरणीय श्रोता तथा दर्शक महानुभावमा नमस्कार। कार्यक्रम गौरादह नगरपालिका वडा नम्बर 1 गतिविधिमा यहाँलाई स्वागत छ। उपस्थित भएको छु म युवराज भट्टराई भने प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, त्यसैगरी दिपेश किशोर भट्टराईले गरिरहनु भएको छ। गौरादह एकले वडावासी जनतालाई वडामा भएका तथा हुने विविध विकास निर्माण लगायतका गतिविधिको बारेमा जानकारी गराउने उद्देश्यले कार्यक्रम निर्माण गरेको हो। तपाई देश विदेश विभिन्न भूभागमा रहेर रेडियो सेट त्यसैगरी अनलाइन मार्फत कार्यक्रम सुनिरहनु भएको छ। रेडियो सेटमा 89.1 मेगाहर्ज एफएम प्लस, अनलाइनमा हाम्रो पात्रो एप्लिकेसन, त्यसैगरी नेपाली पात्रो एप्लिकेसन। यहाँहरूको सुविधालाई मध्यनजर गरी हामीले कार्यक्रमलाई भिडियो प्रविधिमा निर्माण गरी सामाजिक सञ्जालमा पनि राख्दै आएका छौँ। सामाजिक सञ्जालमा हाम्रो फेसबुक पेज एफएम प्लस 89.1 मेगाहर्ज गौरादह झापा, त्यसैगरी यूट्यूब च्यानल टिभी प्लस नेपालबाट तपाईँले कार्यक्रम हेर्न सक्नुहुन्छ। यो त भयो कार्यक्रमसम्मको पहुँच सम्बन्धको जानकारी। अब विषयवस्तुको कुरा गरौँ। विषयवस्तुको कुरा गर्दा आर्थिक वर्ष 2080-81 मा गौरादह नगरपालिका वडा नम्बर 1 मा वडा स्तरीय त्यसैगरी नगर संघ प्रदेशबाट प्राप्त भएका के कस्ता कति योजनाहरू कार्यान्वयनमा जाँदैछन् तिनको विषयमा जानकारी गराउने प्रयत्न गरेका छौँ। वडा अध्यक्ष नगेन्द्र भण्डारीले वडाका योजनाहरूको विषयमा जानकारी गराउनु भएको छ। आदरणीय श्रोतावृन्द, कार्यक्रमको सुरुमा वडा अध्यक्षज्यूले आर्थिक वर्ष 2080-81 का योजना तथा प्राथमिकताको विषयमा वडावासीलाई जानकारी गराउनु भएको छ। वडा अध्यक्ष नगेन्द्र भण्डारी।
नमस्कार, म नगेन्द्र भण्डारी, गौरादह नगरपालिका वार्ड नम्बर 1 को वडा अध्यक्ष। हामी अहिले आर्थिक वर्ष 2080-81 को लागि गौरादह नगरपालिकाको 12औं नगरसभा सम्पन्न भइसकेको छ र आर्थिक वर्ष 80-81 को लागि गरिने नीति तथा कार्यक्रमहरू र बजेटको पनि हामीले पारित गरिसकेका छौँ र यो आर्थिक वर्षको हामी प्रारम्भमा छौँ र अहिले स्थानीय निकाय, नगरपालिका, प्रदेश सरकार र सङ्घको पनि बजेट सकिएको छ। प्राविधिक कारणले अहिले केही दिनदेखि यता प्रदेशको बजेट डेडलक भएको छ, यो पारित भएको छैन र अनिर्णयको बन्दीमा भएको छ। र हामीले यस गौरादह नगरपालिका वार्ड नम्बर 1 मा विगतदेखि नै यहाँको विकास निर्माणमा उल्लेख्य मात्रामा विकास निर्माणहरू गर्दै आएका थियौँ र यो आर्थिक वर्ष पनि प्रदेश सरकार, स्थानीय निकाय, गौरादह नगरपालिका र सङ्घ सरकारबाट अति न्यून योजनाहरू समावेश भएका छन्। प्रदेश सरकारबाट उल्लेख्य मात्रामा योजनाहरू समावेश भएका छन्, नगरपालिकाबाट पनि प्रशस्त मात्रामा भएका छन् र नगरपालिकाले आफ्नो बजेट निर्माण गरिरहँदाखेरि बजेटलाई दुई भागमा विभाजन गरेको थियो, एउटा वडा सिलिङ र एउटा नगर स्तरीय योजनाहरू। र हामीले विगतका वर्षहरूमा भन्दा वडा सिलिङलाई यसपालि हामीले कम गरेका छौँ। विगत वर्षमा पनि केही कम गरेका थियौँ र यो वर्ष पनि हामीले कम गरेका छौँ। यो कम गर्नुपर्ने कारण किन भन्ने विषयहरू पनि अहिले बजारमा उठिरहेका छन्। हामीले सामान्यतया गाउँ बस्तीमा गर्नुपर्ने आधारभूत तहका विकास निर्माणका कामहरू सम्पन्न गरिसक्दै आएका छौँ र अब गौरादह नगरपालिका दीर्घकालीन विकासको योजनामा लाग्नुपर्छ भन्ने उद्देश्यका साथ वाडाबाट गरिने सानातिना कामहरू मात्रै गरिने र दीर्घकालीन सोचका साथ 5 वर्षीय योजना बनाएर दीर्घकालीन आर्थिक विकास, भौतिक विकास, सामाजिक विकासका कामहरूलाई गर्नुपर्छ भन्ने उद्देश्यले नगर स्तरीय योजनाहरूलाई हामीले बढी प्राथमिकताको केन्द्रमा राखेको हुँदा योपल्ट वडा सिलिङ बजेटलाई कम गरेर नगर स्तरीय योजनाहरू हामीले बढिराखेका छौँ र वडामा प्राप्त गरेका बजेट सिलिङबाट हामीले भौतिक विकासलाई पहिलो प्राथमिकतामा राखेका छौँ, सामाजिक विकासलाई, आर्थिक विकासलाई, वन तथा वातावरण र सुशासनलाई गरेर हामीले 4-5 वटा क्याटेगोरीमा राखेर बजेट विनियोजन हामीले गरेका छौँ र त्यसमा सबैभन्दा ठुलो हिस्सा भौतिक पूर्वाधारतर्फ नै हामीले ठुलो बजेट विनियोजन गरेका छौँ।
गौरादह नगरपालिका वडा नम्बर 1 ले चालु आर्थिक वर्षका लागि पूर्वाधार विकासमा समेत प्राथमिकताका साथ बजेट विनियोजन गरेको छ भने वडामा नगर प्रदेशका योजनाहरू पनि समेटिनेछन्। वडा अध्यक्ष नगेन्द्र भण्डारी।
हाम्रो वडामा भौतिक विकासतर्फको कुरामा हामीले न्यूनतम आधारभूत तहका विकास निर्माणका कामहरू करिब करिब हामीले धेरै सकेका छौँ। केही छोटा दूरीका र केही नयाँ खोलिएका ट्र्याक बाटाहरू मात्रै हाम्रा ग्राभेल हुन बाँकी छन् र अरू सबै बाटाहरू हामीले ग्राभेल गरिसकेका छौँ। र वडाभित्रका मेन बाटाहरू हामीले उच्च स्तरका बाटाहरू पनि हामीले निर्माण गरिसकेका छौँ र ती बाटाहरूलाई सामान्यतया बर्खाको समयमा केही मर्मत कार्यदेखि बाहेक अन्य उच्च स्तरको कामहरू हामीले सम्पन्न गरिसकेका छौँ। र अब हाम्रो लक्ष्य भनेको दीर्घकालीन विकास, खास गरिकन कालोपत्रे बाटाहरू निर्माण गर्ने, पुल कलभोटहरू हाम्रा सानातिना पुल कलभोटहरू धेरै निर्माण भइसकेकोले अब दुई तिनवटा मात्रै भएकोले यो आर्थिक वर्षमा ती पनि हामीले योजनामा समावेश गरिसकेका छौँ। पुल कलभोटहरू पनि हामी यो आर्थिक वर्षमा गौरादह नगरपालिकाको वार्ड नम्बर 1 मा केही सानातिना ठाउँहरू बाहेक हामी वार्डभित्रैका चाहिँ पुल कलभोटहरू निर्माण गरिसक्नेछौँ। आवश्यकता अन्तर्गत रहेका ठाउँहरूमा होमपाइप जडानका कार्यक्रमहरूलाई पनि हामीले सम्पन्न गर्नेछौँ। यो चाहिँ कहिलेकाहीँ आवश्यकताले वर्षेनी बढ्दै जाने विषय पनि हो, तथापि हामी मूलभूत ठाउँमा हामी यो वर्ष हामी सम्पन्न गरिसक्नेछौँ। हामीले धेरै सङ्घ संस्था, मठ मन्दिरहरू अत्यन्तै ठुलो चाप रहेको यो वार्ड हो र ती मठ मन्दिर सङ्घ संस्थाहरूका पनि धेरै पूर्वाधारहरूलाई हामीले सम्पन्न गरिसक्ने योजनामा छौँ। विद्यालयका भवनहरूलाई हामीले मर्मत गर्ने र नयाँ भवन निर्माण गर्ने कामहरू पनि हामी अगाडि बढाएर लिएर गइरहेका छौँ। यो आर्थिक वर्षभित्रै पनि यी योजनाहरू समावेश भएका छन्। केही सामुदायिक हलहरूलाई पनि हामीले व्यवस्थित गरेर लिएर जाने, बजारहरूलाई अझै व्यवस्थित बनाएर लिएर जाने कुरामा यो आर्थिक वर्षमा हाम्रो जोड रहेको छ। हामीले वाडामा पाइने निश्चित सिलिङ बजेटबाट ठुलो कामहरू हामी गर्न सक्दैनौँ, किनकि हामीसँग अहिले यो आर्थिक वर्षमा करिब भौतिक विकासतर्फ 31 लाख रुपियाँ मात्रै छ। त्यो 31 लाख रुपियाँले धेरै कामहरू गर्न सकिँदैन, यी अत्यन्तै साना साना कामहरू हामीले गर्न सक्छौँ। त्यसमा नगरबाट पनि हामीले केही ठुला योजनाहरू हामीले सञ्चालन गरिरहेका छौँ, जो विगत वर्षदेखि थालेका थियौँ। ती बाटाहरूलाई सम्पन्न गर्ने सोचका साथ हामीले बजेटको व्यवस्थापन गरेका छौँ। गत वर्ष 1700 मिटर बाटोलाई हामीले उच्च त्यसको सब बेसको काम सकेका छौँ र बेसको पनि टेन्डर त्यतिखेर त्यो आर्थिक वर्षमा लागिसकेको थियो, बेसको काम बाँकी रहेको छ र यो आर्थिक वर्षमा बेसको काम पनि सकेर हिजो 1700 मिटरको बाटोलाई त्यो बाटो 1700 मिटर बाटो बनाइरहँदाखेरि केही अधुरो हुनुभएको हुँदा यो आर्थिक वर्षमा 300 मिटर थप गरेर हिजोकै ठेक्का टेन्डरबाट उब्रिएको पैसालाई त्यहीँ लगाएर हामीले 2 किलोमिटर बाटो हामी यो आर्थिक वर्षमा नगरपालिकाकै साधन र स्रोतबाट हामी सम्पन्न गर्नेछौँ। यो टेन्डर प्रक्रियामा पनि निस्किने अन्तिम चरणमा छ। यदि ठेकदारले सही सलामत ढङ्गले काम गर्यो भने हामी यो मङ्सिरभित्रमा 2 किलोमिटर बाटो नगरपालिकाकै बजेटबाट हामी सम्पन्न गर्दैछौँ। त्यसै गरी लालपानी खोलामा प्रदेश सरकारबाट पनि केही बजेट छ र नगरपालिकाबाट पनि हामीले बजेट छुट्याएका छौँ। त्यसलाई टेन्डर प्रक्रियामा लगेर हामी पक्की पुल निर्माण गर्दैछौँ। त्यसै गरी गौरादह 1 उत्तरी भेग उद्दनबहादुर घर राईकोदेखि उत्तरपट्टि जो कमलसँग जोड्ने हाम्रो आर्थिक महत्त्वसँग जोडिएको कृष्ण खोलामा हामीले पुलको लागि पनि बजेट छुट्याएका छौँ र त्यो पनि हामी यो आर्थिक वर्षमा सक्ने गरी हामी लागेका छौँ। र केही ड्रेनका कामहरू, सडकलाई व्यवस्थित मजबुत बनाउनको लागि रिटेनिङ वालका कामहरू पनि हामी गर्दैछौँ। र हामीले यो आर्थिक वर्षबाट वडाकै बजेटबाट पनि हामी दीर्घकालीन विकासलाई जोड्नको लागि हामीले बढी सडकहरूलाई रिटेनिङ वाल पहिले गर्ने र त्यो पछाडि मात्रै पिच गर्ने भन्ने अवधारणा हामीले अगाडि सारेर वडाका बजेटबाट पनि हामीले रिटेनिङ वाल र ड्रेन निर्माण गर्ने, पानीका निकासका लागि ड्रेन निर्माण गर्ने योजनाहरू समावेश गरेका छौँ र बजेट विनियोजन गरेका छौँ। यसरी हामी भौतिक पूर्वाधारतर्फ अगाडि बढिरहेका छौँ। हाम्रो वार्डमा प्रदेश सरकारबाट पनि उल्लेख्य मात्रामा बजेटहरू प्रस्ताव भएका थिए। जो मुख्यमन्त्री हिक्मत कार्कीज्यू भएको बेलामा हाम्रो वार्डमा 5-7 वटा योजनाहरू प्रदेश सरकारबाट बजेट विनियोजन भएको छ। हिक्मत कार्कीको नेतृत्वको प्रदेश सरकार त्यो जुन अहिले विघटन भएको छ र अहिले अर्को गठबन्धनको सरकार आएको छ र हामी आग्रह र अनुरोध गर्न चाहन्छौँ ती हाम्रा हिजोका परेका योजनाहरूको बजेटहरू नकाटिदिनु हुनको लागि पनि म यो रेडियो मार्फत आग्रह र अनुरोध गर्न चाहन्छु। र हिजो प्रदेश सरकारले हिक्मत कार्कीको नेतृत्वमा रहेको सरकारले गौरादहको गौरवको योजनाको रूपमा रहेको गौरादह पोखरी जो पर्यटनसँग जोडिएको छ, गौरादहको पहिचानसँग जोडिएको छ, त्यसलाई डिपिआरसँग काम, डिपिआर जुन निर्माण गरेको त्यो डिपिआरसँग काम गर्नको लागि रु 4 करोड रुपियाँ विनियोजन भएको छ। र यो अहिले यो गठबन्धनको सरकारले त्यो पैसा पनि नकाटिदियोस् भन्ने म तमाम गौरादहवासीको तर्फबाट, यहाँका राजनीतिक दलहरूको तर्फबाट, नागरिकहरूको तर्फबाट अपिल पनि गर्न चाहन्छु। किनकि एउटा सरकारले बजेट विनियोजन गर्छ, बिचमा अर्को सरकार आउँछ, ती बजेटहरू काटिने हाम्रा ट्रेन्ड र राजनीतिक संस्कार छ। त्यो संस्कारबाट यो गठबन्धन सरकार माथि उठोस् भन्ने अपेक्षा पनि म गर्न चाहन्छु। र यसरी महत्त्वपूर्ण खालका बाटाहरू, योजनाहरूलाई हामीले प्रदेश सरकारबाट पिच बाटोमा लैजानका लागि बजेटहरू हामीले धेरै दुःख गरेर, धेरै फाइलहरू बनाएर, धेरै इस्टिमेटहरू बनाएर, डिपिआर गराएर हामीले पेस गरेर परेका बजेटहरूलाई नकाटिदिन आग्रह गर्दछु। प्रदेश सरकारबाट अन्य कृषि क्षेत्रमा, सामाजिक क्षेत्रमा पनि गौरादहमा उल्लेख्य मात्रामा बजेटहरू आएका छन्। ती बजेटहरूलाई नकाटिदिन पुनः म हार्दिक आग्रह गर्न चाहन्छु।
गौरादह नगरपालिका वडा नम्बर 1 ले आर्थिक वर्ष 2080-81 का लागि आर्थिक विकास शीर्षकमा कृषितर्फ प्राथमिकताका साथ बजेट विनियोजन गरेको छ र केही महत्त्वपूर्ण कार्यक्रमहरू पनि समेटेको छ। वडा अध्यक्ष नगेन्द्र भण्डारी।
हाम्रो नगर 12औं नगरसभाले यसपालि दुई तिनवटा मुख्य कुराहरूलाई मुख्य चाहिँ यसका आफ्ना कार्यभार र योजनाहरू निर्माण गरेको छ, जसमध्ये भौतिक पूर्वाधार, सामाजिक क्षेत्रमा स्वास्थ्य, शिक्षा र आर्थिक विकास। र हामीले आर्थिक विकासतर्फलाई यो पल्टबाट हामी नयाँ ढङ्गले जाने सोच बनाएर कार्यक्रमहरू हामीले बनाएका छौँ। खास गरिकन अहिले चुनौतीको रूपमा रहेको यो जमिन खण्डीकरण छ। यो खण्डीकरणलाई रोक्नको लागि ठुल्ठुला प्लटिङहरू बनाउनको लागि, चाक्लाबन्दी गर्नको लागि नगरपालिकाले चाक्लाबन्दी खेती गर्नको लागि खेतलाई चाहिँ नि सम्याएर साना साना गराहरूलाई चाहिँ नि मिलाएर ठुल्ठुला चाक्लाबन्दी गरेर गर्नको लागि बजेट व्यवस्थापन गरेको छ। र त्यसमा नगरपालिकाले होइन, वाडाले प्राप्त गरेको थोरै बजेटबाट पनि कृषकहरूलाई उत्साह होस् भन्ने उद्देश्यले वाडा कार्यालयले पनि यो चाक्लाबन्दी खेती, यो एकीकृत खेती सञ्चालन गर्नको लागि, सामूहिक खेती सञ्चालन गर्नको लागि वडा कार्यालयबाट पनि हामीले बजेट छुट्याएका छौँ। सँगै हामीले पशु प्रवर्धनलाई अझ अगाडि बढाएर लिएर जानको लागि हामीले पशु बिमा जो विगत वर्षदेखि नै सञ्चालन गर्दै आएका थियौँ, पशु बिमा कार्यक्रमलाई पनि हामीले वडाबाट निरन्तर गरेका छौँ। हामीले तरकारी खेतीलाई प्राथमिकताका साथ राखेर हामी यो वर्षबाट गौरादह नगरपालिकाको वार्ड नम्बर 1 मा जनसहभागिता कृषि सहकारीसँग समन्वय गरेर एउटा तरकारी खेतीको त्यसलाई प्रशिक्षण केन्द्रको रूपमा पनि र प्रदर्शनी केन्द्रको रूपमा पनि हामीले स्थापित गरेर लिएर जानको लागि यो सालबाटै त्यसलाई हामीले केही बजेटहरू हामीले अनुदान दिएका छौँ र त्यो सहकारीले 7-8 कट्ठा जग्गाहरू लिजमा लिएर सब्जी खेती सुरुवात गरेको छ। र त्यहाँ सब्जी खेतीहरू अहिले पनि 4-5 प्रकारका सब्जी खेतीहरू उत्पादन भएका छन्, सन्तोषजनक ढङ्गले उत्पादन भएका छन्। त्यसलाई वडाको तर्फबाट पनि प्रत्यक्ष निगरानी गरिएको छ र त्यसैलाई हामीले यसपालि यो असोज 15 भित्रै विभिन्न जातका सब्जीहरूका बेर्नाहरू, बिरुवाहरू तयार गरिने र वडावासीहरूलाई निःशुल्क रूपमा वितरण गरेर लिएर जाने, त्यसमा त एउटा नर्सरीको रूपमा पनि हामीले त्यसलाई विकास गरेर लिएर जाने भनेर हामीले कार्यक्रमलाई सञ्चालन गरेका छौँ। त्यसै गरी हामीले यो तेलहन बालीलाई यसपालि हामीले प्रोत्साहन गर्ने अभियान चलाएका छौँ। तेल निकाल्न सकिने विभिन्न जातका चाहिँ त्योसँग सम्बन्धित बालीहरूलाई हामीले चाहिँ प्रोत्साहन गर्ने, त्यसलाई हामीले बिउ वितरण गर्ने अथवा त्यसलाई हामीले बिउ वितरण गर्ने भन्दाखेरि पनि हामीले यसपालि नगरपालिका र खास गरिकन वडा नम्बर 1 ले उत्पादनको आधारमा अनुदान दिने व्यवस्थालाई हामीले प्राथमिकता राखेका छौँ। किसानले कति कट्ठामा कति बिघामा चाहिँ तेलहन बालीहरू लगाउनुहुन्छ, त्यसमा हामीसँग रहेको बजेटको आधारमा त्यसलाई हामी अनुदान दिने व्यवस्थामा हामी गइरहेका छौँ। त्यसै गरी हामीले आर्थिक क्षेत्रलाई नै हामीले समेटेर विभिन्न कृषि सम्बन्धीका उपकरणहरू हामीले दिने, बेमौसमी तरकारी बालीहरूको लागि चाहिँ हामीले तालिमहरू दिने खालका कार्यक्रमहरू हामीले राखेका छौँ। यसरी किसानहरूलाई के गर्नुपर्छ भनेर हामीले राखेका छौँ। र हामीले यो गत आर्थिक वर्षमा हामीले गौरादह वार्ड नम्बर 1 का 40 जना कृषकहरूलाई हामीले टनेल वितरण गरेका छौँ, जो यो बर्खाको मौसममा पनि सब्जी निकाल्न सकियोस्, आत्मनिर्भर पनि बनियोस् र त्यहाँबाट बिक्री वितरण गरे केही आय आर्जन पनि होस् भन्ने उद्देश्यले 40 जना कृषकहरूलाई हामीले टनेल वितरण गरेका छौँ। म अहिले ती सबै 40 किसानहरूको घरमा अनुगमन गरिरहेको छु। ती 40 मध्ये 30 जना किसानहरूले अहिले सागहरू उत्पादन गर्नुभएको छ। उहाँले आफूले प्रयोग गरेर केही बिक्री वितरणहरू पनि गरिरहनु भएको छ। यसले हामीलाई कृषि क्षेत्रमा केही आशाहरू हामीले पलाएका छौँ र हामीले ती टनेलमा लगाएका सागहरू जसले उत्कृष्ट सागहरू उत्पादन गर्छ, जसले उत्कृष्ट सब्जीहरू उत्पादन गर्छ, त्यसलाई पुरस्कार पनि हामीले स्पोर्टमै गएर चाहिँ पुरस्कार स्वरूप, प्रोत्साहन स्वरूप पुरस्कार दिने पनि व्यवस्था गरेका छौँ। हामी अब केही दिनभित्रमा यही भदौभरमै हामीले वाडा कार्यालयमा एउटा स्थायी प्रगतिको कृषि तथा पशु विकास हेर्नको लागि स्थायी प्रगतिको समिति पनि बनाएका छौँ। त्यो समिति र हामी वडाका प्रतिनिधिहरू बसेर संयुक्त रूपमा त्यसको अनुगमन गर्नेछौँ। जुन किसानले राम्रो उत्पादन गर्नुभएको छ त्यसलाई हामी प्रोत्साहन पनि हामीले गर्नेछौँ र हरेक ती किसानहरूको घरमा, कृषकहरूको घरमा म आफू गएर उहाँलाई उत्साह दिने, प्रेरणाहरू जगाउने, केही प्राविधिक कुराहरू भयो भनेदेखि प्राविधिकहरू लगेर जोड दिने कुराहरू हामी गरिरहेका छौँ। यसरी हामी आर्थिक क्षेत्रतर्फ अगाडि बढिरहेका छौँ।
वडा अध्यक्षज्यूले गराउनुभएका यी जानकारीपछि कार्यक्रममा अब भने छोटो विश्राममा जाने बेला भएको छ। विश्रामपछि अन्य जानकारीका साथमा उपस्थित हुने नै छौँ। एफएम प्लस सुन्दै रहनुहोला, सामाजिक सञ्जालबाट कार्यक्रम हेर्दै रहनुहोला। गौरादह नगरपालिकाका वडाहरूमा के भइरहेको छ? टोल विकास समितिदेखि उपभोक्ता समितिसम्मले के गरिरहेछन्? वडाका समस्या के हुन् अनि समाधानको प्रयास के छ? जनप्रतिनिधिदेखि जनतासम्मको आवाज समेटिएको रेडियो कार्यक्रम वडा गतिविधि।
गौरादह नगरपालिकाका ओडाहरूको गतिविधि सुन्नका लागि ओडा नम्बर 1 हरेक महिनाको 12 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 13 गते बिहान 9:30 देखि 10 बजेसम्म। ओडा नम्बर 2 हरेक महिनाको 14 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 15 गते बिहान 9:30 देखि 10 बजेसम्म। ओडा नम्बर 3 हरेक महिनाको 16 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 17 गते बिहान 9:30 देखि 10 बजेसम्म। ओडा नम्बर 4 हरेक महिनाको 18 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 19 गते बिहान 9:30 देखि 10 बजेसम्म। ओडा नम्बर 5 हरेक महिनाको 20 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 21 गते बिहान 9:30 देखि 10 बजेसम्म। ओडा नम्बर 6 हरेक महिनाको 22 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 23 गते बिहान 9:30 देखि 10 बजेसम्म। ओडा नम्बर 7 हरेक महिनाको 24 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 25 गते बिहान 9:30 देखि 10 बजेसम्म। ओडा नम्बर 8 हरेक महिनाको 26 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 27 गते बिहान 9:30 देखि 10 बजेसम्म। ओडा नम्बर 9 हरेक महिनाको 28 गते साँझ 6:30 देखि 7 बजेसम्म, पुनः प्रसारण 29 गते बिहान 9:30 देखि 10 बजेसम्म।
अब विगतका वर्षहरूभन्दा धेरै जानकारी सहित अझ धेरै प्रभावकारी रूपमा एफएम प्लस 89.1 मेगाहर्जसँगै अनलाइनमा www.fmplusnepal.com, हाम्रो पात्रो तथा नेपाली पात्रो एप्लिकेसनबाट सामाजिक सञ्जालमा सुन्नका लागि एफएम प्लस 89.1 मेगाहर्ज गौरादह झापा तथा यूट्यूब च्यानल टिभी प्लस नेपालबाट अनुकूल समय मिलाएर हेर्न तथा सुन्न सक्नुहुनेछ। आदरणीय श्रोता तथा दर्शक महानुभावलाई छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम गौरादह नगरपालिका वडा नम्बर 1 गतिविधिमा। गौरादह नगरपालिका वडा नम्बर 1 ले सामाजिक विकास क्षेत्रमा पनि प्राथमिकताका साथ यो वर्षका लागि बजेट विनियोजन गरेको छ। अब जानकारी गराउँदै हुनुहुन्छ वडा अध्यक्ष नगेन्द्र भण्डारी।
हामीले सामाजिक क्षेत्रलाई पनि त्यत्तिकै प्राथमिकताका साथ हामीले लिएर गएका छौँ। सामाजिक क्षेत्रभित्र धेरै विषयहरू पर्छन्। सामाजिक क्षेत्रभित्र स्वास्थ्य, शिक्षा, रोजगारीका कुराहरू, सिप विकासका कुराहरू त्यो भित्र पर्ने गर्छन्। हामीले यो वर्ष शैक्षिक क्षेत्रलाई, शिक्षा क्षेत्रमा उल्लेख्य मात्रामा हामीले बजेट विनियोजन गरेका छौँ र सामुदायिक विद्यालयहरूलाई हामीले अलिकति करेक्सन गरेर त्यसको अनुगमन गर्ने, त्यसका भौतिक पूर्वाधारहरू तयार गर्ने गरेर हामीले शिक्षा ऐन पनि हामीले पारित गरिसकेका छौँ र त्यो शिक्षा ऐनलाई टेकेर अब हामी सामुदायिक विद्यालयहरूलाई जनताको आकर्षण केन्द्रको रूपमा लिएर जाने, त्यहाँ शैक्षिक गुणस्तर, त्यहाँभित्रका अन्य प्राविधिक समस्याहरू, त्यहाँका शैक्षिक क्षेत्रदेखि भौतिक क्षेत्रका कुराहरूलाई हामीले अनुगमन गर्ने र हेर्ने, आवश्यकता अनुसार त्यसलाई हामीले त्यहाँभित्रको मेन पावरहरूलाई आवश्यक पऱ्यो भनेदेखि मेन पावरहरूलाई पनि एक्सचेन्ज गरेर हामी नयाँपनबाट अगाडि लिएर जाने सोचमा हामी छौँ। त्यसै गरी हामीले स्वास्थ्य क्षेत्रमा गौरादह नगरपालिका यो आर्थिक वर्ष अलिकति फड्को मारेको छ। हामीले यस नगरका बासिन्दाहरूलाई नगरमा वास्तवमा हिजोसम्म हामीले विगत 5 वर्ष पनि काम गऱ्यौँ। विविध कारणले 5 वर्षभित्र हामीले गौरादहमा नगर अस्पताल हामीले निर्माण गर्न सकेनौँ र स्वास्थ्य क्षेत्रलाई हामीले प्रशस्त मात्रामा बजेटहरू विनियोजन गरेर हामीले करिब 6 महिना अगाडिदेखि हामीले गौरादहमा नगर अस्पताल स्थापना गरेका छौँ। नगर अस्पताल हामीसँग अहिले पूर्ण रूपमा भौतिक संरचना सम्पन्न बिल्डिङ, भौतिक पूर्वाधार हामीसँग नभएको कारणले गौरादह 1 मा रहेको स्वास्थ्य चौकीलाई अपग्रेड गरेर हामीले नगर अस्पताल बनाएका छौँ। त्यहाँ एमबिबिएस डाक्टरहरू, नर्सहरू, ल्याबका कुराहरू, मेडिकल अफिसरहरूसम्म राखेर हामीले स्थानीय तहबाट गर्न सकिने सेवा सुविधाहरू हामीले दिइरहेका छौँ। र हामीले अहिले त्यसलाई भर्खरै मात्र हामीले स्वास्थ्य बिमाको प्रथम केन्द्रको रूपमा पनि स्वीकृति प्रदान गरेर लिएर आइसकेका छौँ र यो भदौ 1 गतेबाट स्वास्थ्य बिमा पनि शुभारम्भ हामीले गरेका छौँ। हामीले बर्थिङ सेन्टर पनि हामीले त्यहाँ सुरु गरिसकेका छौँ। नर्मल रूपमा जन्मिने बच्चा बच्चीहरू जो प्रसुति गर्नुपर्ने हो त्यसलाई हामीले थालिसकेका छौँ। मलाई लाग्छ हिजोको दिनसम्मको तथ्याङ्कमा करिब 1-1.5 महिनाको बिचमा 15 जनाभन्दा बढी प्रसुतिहरू प्रसुति गृहबाट त्यहाँ चाहिँ सुरक्षित ढङ्गले चाहिँ बच्चा चाहिँ हामीले त्यहाँबाट निकाल्ने काम हामीले गरेका छौँ। र हामीलाई त्यहाँ अहिले केही समस्याहरू पनि छन्। जस्तो हिजोसम्म स्वास्थ्य बिमाको केन्द्र कसैले दमक तोकेका थियौँ, हामीसँग थिएन, कसैले गौरीगञ्ज तोकेका थियौँ र त्यो केन्द्र पनि हामी गौरादहमा सार्ने अभियानमा छौँ। अहिलेसम्म 600 भन्दा बढी स्वास्थ्य बिमाकर्ताहरूले गौरादहको केन्द्र तोकिसक्नु भएको छ र हामीसँग गौरादह नगरपालिकामा करिब 44,000 भन्दा बढी स्वास्थ्य बिमा लिने सेवाग्राहीहरू हुनुहुन्छ र हामी ती सबैलाई गौरादहमै केन्द्र सार्ने प्रयत्न गरिरहेका छौँ। र स्वास्थ्य शाखाबाट यहाँ केन्द्र सार्नको लागि हामीले परिपत्र गरिसकेका छौँ। जहाँसम्म स्वास्थ्य बिमा बोर्डको बैठक मैले सुनेअनुसार 14 गते बस्दैछ र त्यहाँबाट हामी परिपत्र प्राप्त गरेपछि जिल्ला बिमा कार्यालयबाट चाहिँ स्वतः रूपमा यहाँ चाहिँ त्यसको प्रथम केन्द्र सार्ने प्रयत्नमा हामी लागिरहेका छौँ। त्यो पछाडि धेरै सेवाग्राहीले यहाँ सुविधा लिनुहुनेछ। र म के अपिल गर्न चाहन्छु, केही गुनासाहरू पनि नगर अस्पतालको बारेमा आएका छन्। नगर अस्पताल भनियो, बिमा भनियो, तर सबै कुराहरूको सुविधा सम्पन्न छैन भन्ने कुरा छ। म सम्पूर्ण गौरादहवासी नागरिकहरूलाई के अपिल गर्न चाहन्छु भनेदेखि हामी भर्खर त्यो सुरुवात गर्दैछौँ। भर्खर सुरुवात गर्ने भएको कारणले गर्दाखेरि सबै पूर्वाधारहरू, सबै सेवा सुविधाहरू, सबै ल्याबका कुराहरू, सबै उपकरणका कुराहरू हामीले व्यवस्थित गर्न सकिरहेका छैनौँ। किनकि गौरादह नगरपालिकाको आफैमा आन्तरिक स्रोत कम छ, सङ्घ सरकारबाट पठाउनु पर्ने बजेटहरू पनि घटेर आएको छ। तथापि हामीले पहिलो प्राथमिकता त्यसलाई राखेर बजेटको अभाव हुन नदिकन प्राथमिकतामा हुने उपचार हामी यहीँबाट गरेर लिएर जाने कुरामा हामी लागेका छौँ। र गौरादह नगरको नगर अस्पताल निर्माण गर्नको लागि हाम्रै वार्डमा गौरादहको 1 नम्बर वार्डको चैती चोकमा 32 कट्ठा जग्गा हामीले पास गरेर हामीले लिइसकेका छौँ। त्यहाँका स्थानीयवासीहरूले जग्गा निःशुल्क रूपमा वितरण गर्नुभएको छ र हामीले त्यसलाई 2 बिघा बनाउने प्रयत्नमा छौँ र जनताहरूबाट त्यो प्रतिबद्धता पनि भएको छ। केही जग्गा दिने दाताहरूको प्राविधिक कारणले कसैको ब्याङ्कमा धरोटी, कसैको पारिवारिक केही केही समस्याहरू पास गरिदिने मान्छेहरू यहाँ नगएको कारणले गर्दाखेरि केही जग्गाहरू पास भएर आउन बाँकी छ। यसलाई हामी 2 बिघा जग्गा बनाउने प्रयत्नमा छौँ। र नगर अस्पताल कस्तो बनाउने भन्ने बारेमा सङ्घ सरकारले पठाएको ड्राफ्टको आधारमा हामीले त्यसको सोइल टेस्ट पनि हामीले गरिसकेका छौँ र बिल्डिङको चाहिँ त्यसको डिपिआर पनि करिब करिब तयारी हुने अवस्थामा छ। हामीले अस्ति एकपल्ट हेरेका छौँ, त्यसलाई थोरै संशोधन गर्नुपर्ने भएकोले 5-7 दिनभित्रमा त्यो डिपिआर गर्न लिएको कन्सल्टेन्सीले हामीले बुझाउनेछ। त्यो बुझाइसके पछाडि हामी सङ्घ सरकारमा पठाएर हामी यसै सालबाट नगर अस्पतालको भवन निर्माण गर्ने तयारीका साथ हामी लागेका छौँ।
आदरणीय श्रोता तथा दर्शक महानुभाव, हामीले कार्यक्रममा अब भने वडाभित्रका विपन्नहरूको जीवनस्तरमा परिवर्तन ल्याउने विषयमा यस वर्ष वडाले के कस्ता कार्यक्रमहरू समेटेको छ त, हामीले यो विषयमा वडा अध्यक्षज्यूसँग जिज्ञासा राखेका छौँ। वडा अध्यक्ष नगेन्द्र भण्डारी।
हामीले वडाबाट प्राप्त गरेको थोरै बजेटबाट पनि यस क्षेत्रका विपन्न परिवारहरूको जीवनस्तर उकास्नको लागि, आर्थिक वृद्धिदर गर्नको लागि थोरै बजेटबाट पनि हामीले केही योजनाहरू राखेका छौँ। हामीले विभिन्न प्रकारका सिप विकासका तालिमहरू दिने, रोजगारी अवसरको लागि विभिन्न तालिमहरू दिने, सिपहरू सिकाउने, ड्राइभिङहरू सिकाउनलाई हामीले बजेटहरू विनियोजन गरेका छौँ। र प्रत्यक्ष रूपमा जो स्वास्थ्यको पहुँच पुग्नुहोस् भनेर हामीले 50 परिवारलाई स्वास्थ्य बिमाको कार्यक्रम गरेका छौँ। त्यसमा 80% वडा कार्यालयले लगानी गर्ने, 20% सेवाग्राहीले गर्ने भनेर हामीले यो काम हामीले थालिसकेका छौँ। हामीले हरेक टोल विकासले आफ्नो टोल विकासभित्र रहेका 55 जना विपन्न परिवारहरूको नाम दिनुहोस् र 45 जना परिवार हुनेछन् र 5 जना चाहिँ वडा कार्यालयले आफै छान्ने गरी 50 जनाको बिमा हामी यो भदौभरिमै हामी गराइसक्नेछौँ। र विपन्न परिवारहरूलाई हामीले जो मैले अघि जोडेँ कृषिलाई हामीले तरकारी खेतीको हब बनाउने, जो तरकारी खेती कृषिका अन्य उपकरणका सामग्रीहरू दिएर आत्मनिर्भर बनाउने कुरामा हामी लाग्नेछौँ। र यहाँ विभिन्न प्रकृतिका कृषि सम्बन्धीका फर्महरू पनि सञ्चालित छन्। यहाँ बङ्गुर फर्महरू छन्, कुखुरा फर्महरू छन्, बाख्रा फर्महरू छन्, कृषिका अन्य चाहिँ नि पोखरी खनेका किसानहरू हुनुहुन्छ, उहाँहरूलाई यो चाहिँ प्रोत्साहन गर्ने, प्रदेश सरकार नगरपालिकाबाट प्राप्त हुने अनुदानहरूमा हामीले जोडिदिने र त्यसलाई व्यावसायिक बनाउने कुरामा हामी लागेका छौँ। र विशेष गरी हामी अहिले तरकारीलाई आत्मनिर्भर बनाउनका लागि हामी विशेष फोकसका साथ हामी लागेका छौँ। र विगत वर्षहरूभन्दा यो आर्थिक वर्षको यो साउन र भदौमा पनि हाम्रो वडामा हरियो जातका सागसब्जीहरू प्रशस्त मात्रामा उत्पादन भएका छन्। यसलाई हामी क्रमिक रूपले बढाएर लिएर जानेछौँ र एउटा तरकारीको एउटा हब, एउटा प्रशिक्षण, एउटा अनुसन्धान र एउटा प्रदर्शनी केन्द्रको रूपमा स्थापित गरेर त्यसबाट चाहिँ गौरादह नगरपालिका वार्ड नम्बर 1 भरिका जनताहरूलाई अभिप्रेरित गर्ने क्रममा हामी लागेका छौँ।
आदरणीय श्रोता तथा दर्शक महानुभाव, कार्यक्रम गौरादह नगरपालिका वडा नम्बर 1 गतिविधिमा अब भने हामी अन्त्य अन्त्यतिर आइपुगेका छौँ। अन्त्यमा वडा अध्यक्षज्यूले सामाजिक सुरक्षा भत्ता नवीकरण गर्ने विषय, डेङ्गु संक्रमणबाट सुरक्षित रहने विषयमा गर्नुभएको आग्रह साथै कृषक सूचीकरण भइरहेकोमा सूचीकृत हुनका निमित्त छुटेका कृषकहरूलाई आग्रह समेत गर्नुभएको छ। वडा अध्यक्ष नगेन्द्र भण्डारी।
म अन्त्यमा सम्पूर्ण वडावासी र नगरवासीहरूलाई के अपिल अनुरोध पनि गर्न चाहन्छु भने अहिले सामाजिक सुरक्षा भत्ता लिने सम्पूर्ण हाम्रा ज्येष्ठ नागरिकहरू, असहाय अशक्त अपाङ्गहरू र एकल महिलाहरू र दलित बालबच्चाहरूले हामी राज्यले दिँदै आएको सामाजिक सुरक्षा भत्ता हरेक वर्षको साउन र भदौमा नवीकरण गरिसक्नुपर्ने हुन्छ। र हाम्रो वार्डमा हामीले यसलाई अझै सहज सरल होस् भनेर हामीले वडाका प्रतिनिधि र कर्मचारीहरूलाई टोल टोलमा पनि पठायौँ, नवीकरण भइरहेको छ। तर पनि सबै सेवाग्राहीहरूले अहिले पनि नवीकरण गरिसक्नु भएको छैन। 50-60 जना सेवाग्राहीहरू अहिले पनि नवीकरण गर्न बाँकी हुनुहुन्छ। हामीले उहाँहरूको सम्पर्क हेरेर टोल विकासलाई खबर गरेर सबैलाई नवीकरण गर्नको लागि अपिल गरेका छौँ। यदि छुट्नुहुने महानुभावहरूलाई छिटोभन्दा छिटो वडा कार्यालयमा आएर नवीकरण गर्नुहुनको लागि पनि म हार्दिक आग्रह अनुरोध गर्न चाहन्छु। यदि तपाईँले नवीकरण गर्नु भएन, छुट्नुभयो भने यो साउनदेखि यताको सामाजिक सुरक्षा भत्ता आउँदैन। किनभने कसको कुन कुन अवस्थाको सामाजिक सुरक्षा भत्ता पाउने भन्ने कुराको अभिलेख हामीले पठाउनु पर्ने हुन्छ। त्यो अभिलेखको आधारमा बजेट आउने भएको हुँदा सम्पूर्ण नगरवासी वडावासी समुदायलाई यो अभियानमा सहभागी हुन म हार्दिक आग्रह गर्न चाहन्छु। र अहिले हामी बिचमा एउटा सङ्क्रमण फैलिरहेको छ, डेङ्गु। यो डेङ्गु गौरादह नगरपालिकामा पनि प्रवेश गरेको छ र गौरादह नगरपालिकामा हामीले यसको अभियान सचेतनामूलक कार्यक्रम पनि सञ्चालन गरिसकेका छौँ। र यो डेङ्गु रोग हामीले आफै उत्पादन गर्ने हो, यो बाहिरबाट आउने कसैले लगाइदिने होइन। यदि हामी सचेत भयौँ भनेदेखि यो डेङ्गु रोग उत्पादन गर्ने मच्छरहरू न्यूनीकरण भएर जान्छन्। हाम्रो घर वरिपरि प्लास्टिकमा जमेका पानीहरू, विभिन्न कवाडीहरूमा राखिएका टायरहरू, टिनका अन्य प्लास्टिकजन्य वस्तुहरूमा जमेको सफा पानीबाट यो लाभ्रा उत्पादन हुने र त्यो प्रकृतिको मच्छरले टोकेर डेङ्गु लाग्ने र यो डेङ्गु रोगको समयमै उपचार भइएन भनेदेखि यसले ज्यान पनि लिन सक्ने भएको हुँदा यो प्रति सबैलाई सचेत हुन म हार्दिक आग्रह गर्न चाहन्छु। र डेङ्गुको प्राथमिक उपचार गौरादह नगर अस्पतालमा पनि हुन्छ, यसको जाँच यहीँ पनि हुन्छ, यसको परीक्षण पनि यहीँ हुन्छ, सामान्य उपचार पनि यहीँ हुने हुँदा म लामो समयसम्म अथवा 102 डिग्रीभन्दा बढीसम्म ज्वरो यदि कसैलाई आएको छ भनेदेखि यहाँहरूले छिटोभन्दा छिटो नगर अस्पतालमा अथवा आफूलाई पाएक पर्ने स्वास्थ्य चौकीमा गएर चेक जाँच गरी योबाट चाहिँ यो रोगबाट चाहिँ नियन्त्रण गर्नको लागि सहयोग गरिदिनु हुनको लागि म अपिल पनि गर्न चाहन्छु। सँगै अहिले कृषकहरूको सूचीकरण कार्य पनि भइरहेको छ र यो विगत वर्ष पनि भएको थियो। विगत वर्षमा जो जो किसानहरू सूचीकृत हुनुभएको छ उहाँले सूचीकृत हुनु पर्दैन र जो जो हुनुभएको छैन अहिले वार्डमा त्यो सूचीकृत गर्ने टोलीहरू आएको छ, उहाँहरूलाई पनि सूचीकृत भइदिनु हुनको लागि पनि म हार्दिक आग्रह र अपिल गर्न चाहन्छु। र गौरादह नगरपालिकाका व्यवसायीहरू, विभिन्न उद्योग सञ्चालन गर्ने उद्योगीहरू र विभिन्न कृषि फर्म सञ्चालन गरेर वाडा कार्यालयमा नवीकरण, वाडा कार्यालयमा दर्ता हुनुभएका र नगरपालिकामा दर्ता हुनुभएका कतिपय त्यस्ता व्यावसायिक फर्महरू लामो समयदेखि नगरपालिकामा वाडा कार्यालयमा नवीकरण गरिरहनु भएको छैन र कतिपय नगरपालिकामा आएर व्यवसाय दर्ता नै गर्नुभएको छैन। लामो समयदेखि व्यवसाय नवीकरण नगर्नुभएका र लामो समयदेखि व्यवसाय गरेर वाडा र नगरपालिकामा दर्ता नहुनुभएका व्यवसायहरूलाई तपाईँले लामो समय धेरै वर्षको तिर्न बाँकी भए पनि यो असोज मसान्तभित्रमा यदि तपाईँ नवीकरण गर्न आउनुभयो भने 2 वर्षको मात्रै राजस्व लाग्ने र लामो समयदेखि व्यापार व्यवसाय गरेर आउनुभएको छ, दर्ता हुनुभएको छैन भने उहाँहरूले पनि 2 वर्षको मात्रै राजस्व तिरेर चाहिँ व्यवसाय दर्ता गर्न सकिने नगरपालिकाले सुविधा दिएको हुँदा सम्पूर्ण त्यस्तो फर्म दर्ता गर्नुभएका र फर्म दर्ता नगर्नुभएका सम्पूर्ण व्यवसायीहरू, उद्योगीहरू, कृषि फर्महरू र अन्य व्यावसायिक ढङ्गले खोलिएका फर्महरूलाई दर्ता गरिदिनु हुनको लागि र दर्ता नहुनु नवीकरण गर्नको लागि र दर्ता नहुनु भएकालाई दर्ता गरिदिनु हुनको लागि पनि म अपिल गर्न चाहन्छु।
वडा अध्यक्षज्यूले गराउनुभएका यिनै जानकारी र गर्नुभएको आग्रहसँगै कार्यक्रमबाट अब भने हामीले बिदा माग्नुपर्ने बेला भएको छ। तपाईलाई कार्यक्रम कस्तो लाग्छ? प्रतिक्रियाका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 023 480 055 सदैव खुल्ला छ। प्राविधिक पाटोका सहयात्रीहरूलाई धन्यवाद दिँदै म युवराज भट्टराई अर्को दिन अर्को वडाको गतिविधिका साथमा हाजिर हुने बाचासहित बिदा माग्छु। एफएम प्लस सुनेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। हाम्रो प्रसारण सुन्दै रहनुहोला। हवस् त, नमस्कार।